सबै हारियो भने त पालो त कहिले पनि आउँदैन, कतै पनि आउँदैन नि पालो। हार्नेहरूको पालो आउँछ, जित्नेहरूको मात्रै पालो आउँछ, जित्नेलाई मात्रै सम्भव छ। आफन्तहरूबाट बचाइदेऊ न, किन भन्दा विरोधीले त मलाई पराजित गर्न सक्दैन, म लडिहाल्छु। आफन्तले भित्रबाट धोका दिए भने चाहिँ खतम पार्छन् है भनेर। अहिले अलिकति हाम्रोमा त्यस्तो भएकै छ। गीत गाउनेले त भन्छन् रिस राग पैताला मुनि भनेर, त्यो गीत गाउनेले त जाने हुन्छ त्यति। तपाईँ देश बनाउने त गीत गाउने जति मात्रै कुरा होइन नि त, यो त रिस राग पैताला मुनि राखेर, स्वार्थ पैताला मुनि राखेर, अहङ्कारलाई पैताला मुनि राखेर अगाडि बढौँ। यस्तो पार्टीप्रति पनि कोही वफादार रहँदैन भने त्यो पार्टी कार्यकर्ता त हो, कार्यकर्ता होइन। कुनै पनि प्रतिक्रियावादी शक्तिले नेकपा एमालेलाई ध्वस्त गर्न सक्दैन, विभाजित गर्न सक्दैन। कहिले कहिले पार्टीले धक्का खानु पर्यो होला, कमजोर हालत सहनु पर्यो होला, कमजोर हालत बिहोर्नु पर्यो होला। अहिले एउटा यो एमसिसी पास गरेपछि गठबन्धन हौसिएर अब अमेरिकी सेना नेपालमा ल्याउने भन्ने ड्राफ्ट गरिवरिकन सिग्नेचर गर्न मात्रै बाँकी राखेको अवस्था रहेछ। प्रचण्डले हिजो बिहान कि अस्ति बिहानै यो त केपी ओलीको नेतृत्वमा भएको भने झुट बेइमानीको पनि हद हुन्छ नि। केपी ओलीको नेतृत्वमा त यसलाई अस्वीकार गर्ने काम हो। एउटा कुरा माधव नेपालले हिजो ठिकै बोलेछ, शेरबहादुरजी रक्सी खाएर सही गर्नु होला बेहोसमा, फेरि एउटा कुरा ठिकै बोलेछ। यसमा हामीले ध्यान दिनैपर्छ, नत्र भने राजनीतिमा हामी सफल हुनै सक्दैनौँ। बेइमानीबाट, तिगडमबाट, छलछामबाट राजनीतिमा सफल हुन सक्दैनौँ। इमान्दार र प्रयासबाट सफल हुन सक्छ। बेइमानी गरेको मान्छेलाई यदि पार्टीले टिकट दियो भने जनताले भोट दिँदैन। बेइमानी गरेर देखिराखेको छ, कसरी भोट दिन्छ? यस्तो पार्टीप्रति पनि कोही वफादार रहँदैन भने त्यो पार्टी कार्यकर्ता त हो सक्दैन, कार्यकर्ता होइन। यस्तो पार्टीभित्र बसेर पनि पार्टीलाई खुइल्याउने, पार्टीको प्रभाव प्रतिष्ठा कमजोर पार्ने काम कुरा गर्छ भने त्यो पार्टीको नेता कार्यकर्ता के पनि होइन। र यति बेला हामीले वास्तवमा पार्टीलाई एक ढिक्का बनाएर एक तरिकाले एक ताल सुरमा हिँडाउनुपर्छ। किनभने हाम्रो गन्तव्य भनेको देशको गन्तव्य हो, जनताको गन्तव्य हो, यो राष्ट्रिय गन्तव्य हो, समृद्ध नेपाल सुखी नेपाली। यसमा हामीले पुगी छोड्नु छ र यसमा पुग्नबाट हामीलाई रोक्ने शक्तिहरूलाई पराजित गर्नु छ। अहिलेसम्ममा स्पष्ट भइसक्यो, अघि महासचिव कमरेडले राखिसक्नुभयो, अहिलेसम्ममा स्पष्ट भइसक्यो कि नेकपा एमाले बाहेक अर्को कुनै शक्ति अहिले त्यस प्रकारको शक्ति छैन जसले यो अभिभारा वैचारिक हिसाबले उठाउन सकोस्, साङ्गठनिक हिसाबले उठाउन सकोस्, व्यवहारिक हिसाबले उठाउन सकोस् या आचरणको हिसाबले उठाउन सकोस्, प्रयासका हिसाबले उठाउन सकोस्, निष्ठाका हिसाबले उठाउन सकोस्, दृढताका हिसाबले उठाउन सकोस्, कुनै पनि हिसाबले उठाउन सक्ने नेकपा एमाले बाहेक अर्को पार्टी छैन। यस्तो पार्टीलाई त्यसकारण हामीले दृढतापूर्वक रक्षा गरिआएका छौँ, गर्नुपर्दछ। यसको विस्तार विकास गर्न र यसलाई सफलतामा पुर्याउन अनिवार्य छ र सफलतामा पुर्याउने प्रयास हामी गरिरहेका छौँ। आजको हाम्रो सङ्घर्ष त्यही हो। हाम्रो सङ्घर्ष खास कसैको विरुद्ध भन्दा पनि गरिबीका विरुद्ध हो, पछौटेपनका विरुद्ध हो, सामाजिक भेदभावका विरुद्ध हो, सामाजिक व्यथितिका विरुद्ध हो, पछौटेपनका विरुद्ध हो र समृद्धितर्फ जान रोक्ने त्यस्ता शक्तिहरू। यी शक्ति चाहिँ बन्न गए। हामी त गरिबीका विरुद्ध लड्न खोज्छौँ, तर गरिबीका विरुद्ध लड्न नदिने खालका शक्तिहरू निर्माण हुन्छ। हाम्रो राजनीतिक लडाइँ भनेको के हो? साङ्गठनिक लडाइँ भनेको के हो? प्रतिस्पर्धा भनेको के हो? अहिलेको पाँच दलसँगको हाम्रो गठबन्धन भनेको के हो भन्दा हाम्रो देशको राष्ट्रिय हितको पक्षमा, राष्ट्रिय हितलाई रक्षा र सम्वर्धन गर्न नदिने पक्षमा वैदेशिक दलाली आदि जस्ता कुराहरूबाट देशलाई सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र एउटा स्वाभिमानी स्वाधीन राष्ट्रको रूपमा अगाडि बढ्न नदिने त्यस्ता प्रयासहरूलाई हामी पराजित गर्न चाहन्छौँ। किनभने हामीले खोजेको त हाम्रो देशको हित हो, तर त्यस हितका विरुद्ध कोही उभिन्छ हो त्यहाँनिर हाम्रो सङ्घर्ष त्योसँग हुन्छ। राजनीतिक सङ्घर्ष, राजनीतिक प्रतिस्पर्धा भनेको यहाँनिर आउँछ जब हाम्रा अग्रगमनका प्रयासहरू राजनीतिक हिसाबका, आर्थिक हिसाबका, अनेक हिसाबका, सामाजिक हिसाबका, सामाजिक न्याय र समानताका प्रयासहरू, यी प्रयासहरूलाई बिथोल्ने अनेक प्रकारका विकृत सोचहरू, असामयिक, असान्दर्भिक र मानव जातिलाई अहित गर्ने, मानव समाजलाई अहित गर्ने, मानव जातिलाई मानव जातिको रूपमा एकजुट हुन, नेपाल राष्ट्रलाई नेपाल राष्ट्रको रूपमा एकजुट हुन, हाम्रो राष्ट्र, हाम्रो देश, हाम्रो विकासको अभिभारा, यो कुरालाई एकजुटताका साथ राष्ट्रलाई एकजुट हुन नदिने जब त्यस्ता विचार र प्रयासहरू हुन्छन् हो ती कुराहरू के का लागि हुन्छन् भन्दा ती हाम्रा महान उद्देश्यहरूभन्दा विपरीत छन्, हाम्रा सही उद्देश्यहरूभन्दा विपरीत छन्। त्यसकारण हामी त्यसका विरुद्ध लाग्छौँ, लड्छौँ। हामी हाम्रो इतिहास नै, हाम्रो पार्टीको इतिहास नै, यद्यपि कहिले कहिले पार्टीले धक्का खानु पर्यो होला, कमजोर हालत सहनु पर्यो होला, कमजोर हालत बिहोर्नु पर्यो होला, तर पार्टीले इतिहासमै अत्यन्तै सही ढङ्गले यसको स्थापना कालदेखि हामीले हेऱ्यौँ भने प्रगतिशील विचारहरू लिएको छ। स्थापना कालदेखि सामाजिक न्याय समानताका विचारहरू लिएको छ। स्थापना कालदेखि समृद्धिको पक्षमा छ। स्थापना कालदेखि राष्ट्रिय हित र स्वाभिमानको पक्षमा छ, सार्वभौम सत्ताको पक्षमा छ स्थापना कालदेखि। र यो पार्टीले नेपाल एउटा स्वतन्त्र राष्ट्र हुन सक्दैन भनेर, कहिल्यै संयुक्त राष्ट्र सङ्घको सदस्य हुन सक्दैन भनेर तार पठाउने काम गरेन। यस पार्टीको कसैले गरेन त्यस्तो काम। यो पार्टी सदैव राष्ट्रियताको पक्षमा हो, सदैव जनताको पक्षमा उभियो, सदैव साँचो लोकतन्त्रको पक्षमा उभियो, सदैव सामाजिक न्याय सहितको लोकतन्त्र। लोकतन्त्र पनि सामन्तवादलाई पूजा गरेर लोकतन्त्र हुन्छ? अहिले पनि कतिपय आफूलाई लोकतन्त्रवादीहरू छन्, तर राज संस्था चाहिन्छ भन्छन्। कठैभरि विचारको दरिद्रता, स्वाभिमानको दरिद्रता, स्वाभिमानको दरिद्रता, यी कुराहरू कस्तो छ भने जस्तो संयुक्त राष्ट्र सङ्घले मानवाधिकारको बडापत्रले, मानवाधिकारको घोषणा पत्रले, संयुक्त राष्ट्रसङ्घको बडापत्रले, यिनीहरूले जन्मिँदै कोही पनि श्रेष्ठ जन्मिन्छ, कुलको हिसाबले, घरानाका हिसाबले, जातको हिसाबले, वंशका हिसाबले, नस्लका हिसाबले, लैङ्गिक हिसाबले, धार्मिक हिसाबले, भौगोलिक हिसाबले कोही जन्मिँदा श्रेष्ठ जन्मिन्छ, कोही। शेरबहादुरजी निर्वाचनबाट निर्वाचित भएर फ्रेस प्राइम मिनिस्टर कहिले पनि हुनुभएको छैन। पार्टीभित्रको जालजेल होस् कि देशभित्रको जालजेल होस्, संसदभित्रको जालजेल होस् कि अदालतमा पुगेर गरिने जालजेल होस्, जालजेल टिकडमबाट मात्रै शेरबहादुरजी अहिलेसम्म प्रधानमन्त्री हुनुभएको छ। उहाँ निर्वाचित प्रधानमन्त्री हैसियत प्राप्त गरेर भएको प्रधानमन्त्री होइन, कहिले पनि भन्नु भएन, टिकडमबाट प्रधानमन्त्री भन्नुभयो। खैर, यतापट्टि पनि म जान चाहेको होइन। मैले खालि हाम्रो पार्टीको परम्परा गौरवपूर्ण छ, हामी सदैव देशको पक्षमा उभिएका छौँ, जनताको पक्षमा उभिएका छौँ र देश र जनताको पक्षमा उभिएर हामीले विकासका निम्ति, सुशासनका निम्ति, सामाजिक न्याय र समानताका निम्ति, सामाजिक जागरणका निम्ति असाधारण ढङ्गले नीति निर्माण गरेका छौँ, काम गरेका छौँ र हामी भनिरहेका छौँ कि हाम्रा नीतिहरू हामीले तय गरेका, हामीले प्रस्तुत गरेका, हामीले अगाडि सारेका नीतिहरू नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय फोरमहरूमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा, मैले पहिले पहिले पनि भन्ने गरेको छु, इन्टरनेसनल स्ट्यान्डर्डमा हामी हाम्रा नीतिहरू दाँजिन तयार छौँ। कसैले हामीसँग लोकतन्त्रका सवालमा, लोकतान्त्रिक मूल्य मान्यताका सवालमा या कुनै हिसाबले कुनै पनि नीतिको सवालमा हामीसँग बहस गर्न चाहन्छ भने, तिनको सहीपनाका सम्बन्धमा बहस गर्न चाहन्छ भने, तिनको वैज्ञानिकताका सम्बन्धमा बहस गर्न चाहन्छ भने हामी तयार छौँ। हाम्रा नीतिहरू छिमेक सम्बन्धको बारेमा होस्, अन्तर्राष्ट्रिय नीतिहरूको बारेमा होस्, सदैव सही छन्, सही रहँदै आएका छन्। र हामी मूल रूपमा देश र जनताको हितको पक्ष कहिल्यै पनि नछोडेर र हिँड्दै जाउँ जहाँ पुगिएला होइन, कहाँ पुग्ने गन्तव्य तोकेर त्यो गन्तव्यमा कसरी पुग्ने भन्ने बाटा र तरिकाहरू तोकेर कम्युनिस्ट आन्दोलनमा यथार्थमा भन्ने हो भने अरू पार्टीको त छोडिदिउँ, कम्युनिस्ट आन्दोलनमा पनि यसभन्दा अगाडि यति व्यवस्थित ढङ्गले कुन गन्तव्य कसरी पुग्ने भन्ने कुरा यस ढङ्गले विकसित गर्न सकिएको थिएन। अहिले जुन स्तरमा नीतिहरू विकसित गरिएको छ, दृष्टिकोणहरू विकसित गरिएको छ र त्यसलाई जनताका बीचमा र विश्वका अगाडि सार्वजनिक ढङ्गले प्रस्तुत गरिएको छ र अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि हामी धक फुकाएर भन्न सक्छौँ, हाम्रो राजनीति, हाम्रो अर्थनीति, हाम्रो विदेश नीति, हाम्रो वातावरण सम्बन्धी नीति, हाम्रा व्यापार नीति, हाम्रो राष्ट्रिय अर्थतन्त्र सम्बन्धी नीति, आत्मनिर्भरता सम्बन्धी नीति यी के हुन्, कसरी प्राप्त गर्छौँ, यी सबै कुरा हामीले त्यसरी गरेका छौँ। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरू बिल्कुल आत्मविश्वासका साथ, यो कम्युनिस्टै पार्टी त हो नि, माकुनीको गुटतिर पनि उस्तै हो, एमालेतिर पनि उस्तै हो, होइन कमरेडहरू, बिल्कुलै होइन। यो कम्युनिस्ट भन्दैमा, कसैले कम्युनिस्ट नाम राख्दैमा कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने उद्देश्यका साथ एमालेलाई हराइयो भनेर मादल बजाएर नाच्ने, घरमा आगो लगाएर अनि गौँथली चाहिँ बाहिर निस्किएर आकाशमा घुम्न थालेछन्। एउटाले घरमा आगो लगाएछ गौँथलीसँग चिडिएर, अनि गौँथलीसँग चिडिएर आगो लगायो, गौँथली बाहिर निस्किएर नाच्न थाल्यो, आकाशमा घुम्न थाल्यो। अब आगो लाग्यो घरमा, के भयो यस्तो भनेर पिर चिन्ता भयो उनीहरूलाई। अनि आगो लाउने चाहिँ मादल लिएर निस्किएछ र आँगनमा मादल बजाउँदै, कहाँ बस्छौ गौँथली, घुम्छौ बादल मुनि मायालाई, खोइ घर अब तिम्रो घर त छैन, डढाइदिएँ मैले भनेर आफ्नो घर डढेको थाहा छैन। गौँथलीले त कतै खोजेर बस्ला, आफ्नै घर डढेको थाहा छैन। नेकपा एमाले डढाए भस्म बनाए भन्ने एमाले त फेरि जस्ताको तस्तै उठिहाल्छ, एमालेको कार्यकर्ता पङ्क्ति उठिहाल्छ, एमालेको कार्यकर्ता पङ्क्ति एकजुट रहन्छ। आफ्नै हालत के हुन्छ भनेर थाहा नपाएर मादल बजाएर कहाँ बस्छौ गौँथली भनेर गौँथलीलाई जिस्क्याउनेहरू नेकपा एमालेलाई केही छैन। नेकपा एमाले आज पनि चुनौतीका साथ भन्न चाहन्छ, कुनै पनि प्रतिक्रियावादी शक्तिले नेकपा एमालेलाई ध्वस्त गर्न सक्दैन, विभाजित गर्न सक्दैन। एकाध मान्छेहरू बिग्रिने कुरा बेग्लै हो, तर एमालेलाई अलिकति कहिले कहिले क्षणिक रूपमा सबै शक्ति जोडेर एक ठाउँ गरेर हमला गरेर एकछिनका लागि कमजोर पार्ला, तर एमालेलाई कमजोर पार्न, एमालेलाई पराजित गर्न सक्दैन, किनभने यसका उद्देश्य महान छ, पवित्र उद्देश्य छ, अत्यन्त पवित्र उद्देश्य छन् एमालेका। त्यसकारण एमालेलाई स्थायी रूपमा कमजोर पार्न र पराजित गर्न सम्भव छैन। हाम्रो कमरेडहरूले यो आत्मविश्वासका साथ पार्टीप्रति निष्ठावान हुने, पार्टीप्रति निष्ठावान रहेर आफ्नो ठाउँमा यस महाअभियानमा, राष्ट्र निर्माणको महाअभियानमा, समृद्ध नेपाल सुखी नेपाली बनाउने महाअभियानमा दृढताका साथ, सक्रियताका साथ अगाडि बढ्ने। कसैले एउटा भ्रम फिजाइदिन्छ, त्यो भ्रम फिजाउने बित्तिकै त्यो भ्रमका पछि खोइ के हो त यस्तो आयो नि भनेर अहिले पनि चलाइराखेका छन् एउटा भ्रम। एउटा भ्रम केपी ओलीको पालामा नै यो स्ट्राटेजिक के स्टेट पार्टनरसिप प्रोग्राम, यो स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी केपी ओलीले ल्याएको थियो भनेर म तपाईहरुलाई दिन दिनाङ्क भनिदिन चाहन्छु। यहाँ कुनै भ्रम राख्नु हुँदैन कमरेडहरूले। नेकपा एमाले सदैव अत्यन्तै सजग, म कमरेडहरूका अगाडि राखिदिन चाहन्छु दिन दिनाङ्क सहित। 2072 साल असोज 6 गते संविधान जारी भएको 3 दिनपछि आफू सरकारबाट हट्ने कुरो तय भइसकेपछि र नेकपा एमालेसँग भएको सहमति अनुसार आफूले सरकार सुम्पनु पर्ने निश्चित थियो नै, त्यो प्रतिबद्धता अगाडि आइसकेपछि अथवा 72 साल असोज 3 गते संविधान जारी भयो, 6 गते प्रधानमन्त्री र रक्षा मन्त्री एकैजना हुनुहुन्थ्यो सुशील कोइरालाजी, उहाँले रक्षा मन्त्रीको हैसियतले निर्णय गर्नुभएछ र यो एसपीपीमा स्टेट पार्टनरसिप प्रोग्राम भन्नेमा नेपाल पनि पक्ष हुन पाओस् भनेर यो आग्रह गर्ने अमेरिकालाई भनेर निर्णय गर्नुभएको रहेछ र त्यो निर्णय असोज 13 गते हाम्रो सैनिक हेडक्वार्टरमा पठाएको रहेछ। 6 गते उहाँले मन्त्रीस्तरीय निर्णय गर्नुभयो, 13 गते सैनिक हेडक्वार्टरमा पठाउनु। सैनिक हेडक्वार्टरले अब यो हेर्न पर्छ अझै यो तिथिमिति सही हो कि होइन, यसमा तिथिमितिमा हेर्न पर्छ। तर हामीलाई कतै पनि बताइएन। 24 गते म संसदबाट निर्वाचित भएँ 2072 असोज 24 गते, 25 गते मैले शपथ ग्रहण गरेँ। तर 10 गते त्यस बेलाका प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी एम्बेसीलाई पत्र लेखेको रहेछ। एउटा मन्त्री स्तरबाट क्याबिनेटले यो निर्णय गरेको हुँदा यो अगाडि बढाइ पाऊँ भनेर उनले लेखेका रहेछ, एम्बेसडरलाई पत्र लेखेको। सिम्पली सेनापतिले पत्र, प्रधान सेनापतिले पत्र त्यसरी लेख्दैन, एम्बेसीलाई सेनापतिले पत्र लेख्दैन, रक्षा मन्त्रालयको काम हो त्यो, परराष्ट्र मन्त्रालयको काम होला त्यो। तर प्रधान सेनापति आफैले लेखेको रहेछ, जो कसैलाई पनि थाहा भएन, जबकि त्योभन्दा 15 दिन अगाडि म प्रधानमन्त्री भइसकेको छु, तर त्यो कुरा बताइएन, त्यो कुरा गुपचुपै राखियो। र पछि फेरि शेरबहादुरजी प्रधानमन्त्री भएपछि 74 साल वैशाख 24 गते, होइन शेरबहादुर होइन, प्रचण्ड नै प्रधानमन्त्री भएको बेला, प्रचण्डजी नै प्रधानमन्त्री भएको बेला 74 साल वैशाख 24 गते जेठमा प्रचण्डले छोड्नुभयो र शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो। यो वैशाखको कुरा हो। वैशाख 24 गते राजेन्द्र छेत्रीले नै प्रधान सेनापतिको हैसियतमा पेसिफिक कमान्ड, अमेरिकी सेनाको पेसिफिक कमान्डलाई पत्र लेख्नुभएको रहेछ। यो पहिलेको कुरो किन त्यत्तिकै सेलायो, हामीले निवेदन गरेका थियौँ, किन सेलायो, त्यो अगाडि बढाउनु पर्यो भनेर लेख्नुभएको रहेछ। यस कुराको पछि हाम्रो सरकार आएपछि गाईगुई चल्यो र 1 जुन 2019 मा हाम्रो सरकार भएका बेला इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुरा ट्रम्पले ल्याए र यसको 38 पेज या 39 पेज, सायद 38 पेजमा यो इन्डो पेसिफिक स्ट्राटेजीमा पछिल्लोपल्ट नेपाल र श्रीलङ्का पनि संलग्न भएका छन् भन्ने समाचार उनीहरूले चाहिँ त्यो कुरा उल्लेख गरे। त्यो उल्लेख गरेपछि हामीले त्यसलाई हेरेर यो कहाँबाट भयो, यो हामी भएका छैनौँ, हामी त्यसको स्ट्राटेजीमा गएका छैनौँ, त्यसको पार्टनरसिपमा पनि हामी गएका छैनौँ र जाने कुरा पनि आउँदैन। हाम्रो परराष्ट्र नीति, हाम्रो विदेश नीति कुनै कुराले पनि हामी पञ्चशीलका सिद्धान्त मान्छौँ, हामी असंलग्न परराष्ट्र नीति मान्छौँ, हामी तटस्थताको नीति मान्छौँ, हामी कुनै पनि कतैको सैन्य गुटमा सरिक नहुने, कुनै पनि प्रकारको मिलिट्री एलायन्समा सरिक नहुने, त्यो हाम्रो नीति छ भने यस्तो कुरा कसरी आयो भनेर प्रदीप गेवालीजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र ईश्वर पोखरेलजी रक्षा मन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यति बेला हामीले एउटा छानबिन समिति बनायौँ, सायद परराष्ट्र सचिवको नेतृत्वमा होला। परराष्ट्र सचिवको नेतृत्वमा हामीले छानबिन समिति बनायौँ र त्यो छानबिन समितिले रिपोर्ट दियो, यो उपयुक्त हुँदैन, यो ठिक छैन र यसमा हामी सहभागी हुन सक्दैनौँ र यो मिलिट्री गठबन्धन भन्ने कुरा त हाम्रो यो सोचभन्दा बाहिरको, राष्ट्रिय नीतिभन्दा बाहिरको कुरा हो। हामी कुनै मिलिट्री एलायन्समा कहिल्यै पनि, एकपल्ट अहिले होइन कि कहिल्यै पनि, उहिलेदेखि हामी बान्डुङ सम्मेलनदेखि हामीले पञ्चशीलका सिद्धान्तहरू मानिआएका हौँ र हाम्रो तटस्थ नीतिभित्र हामी कुनै मिलिट्री एलायन्समा जाँदैनौँ भन्ने कुरा छँदैछ। यसो भएर हामी जाँदैनौँ भन्ने हामीले निर्णय नै गऱ्यौँ, यसमा हामी सहभागी हुँदैनौँ भन्ने। अब त्यो कुरा त्यति बेला त्यो च्याप्टर क्लोज भयो। अहिले त्यो च्याप्टर जोडेर ल्याउन खोजिराखेका छन्। त्यो सुशील कोइरालाले सुरु गरेको, सुशील कोइरालाको प्रधानमन्त्रीत्वमा, केपी ओली प्रधानमन्त्री भएका बेला, ईश्वर पोखरेल रक्षा मन्त्री भएको बेला, प्रदीप गेवाली परराष्ट्र मन्त्री भएको बेला त्यो च्याप्टरलाई छानबिन गरिकन यो उपयुक्त होइन र नेपाल यसमा सरिक हुँदैन भन्ने निष्कर्ष निकालेर हामीले त्यसलाई अस्वीकार गऱ्यौँ। त्यो टुङ्ग्यो। यो 1 जुन 2019 मा यो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुरा आएपछि र त्यसले यो उल्लेख गरेपछि हामीले खोजी नीति गर्दाखेरि, तर गजब के भने सबै प्रसङ्गहरू चाहिँ त्यति बेला पनि अलिक बाहिर आएन। जे होस् हामीले त्यसलाई अस्वीकार गऱ्यौँ र हाम्रो परराष्ट्र नीति, हाम्रो तटस्थता, हाम्रो असंलग्नता, हाम्रो शान्तिपक्षीय र कुनै मिलिट्री एलायन्समा नजाने कुरा र हाम्रा छिमेकीहरूसँग हामीले सन्तुलित सुमधुर सम्बन्ध राख्ने कुरा, यी सबै कुरा हामीले अगाडि सार्यौँ। अहिले आएर एउटा अन्तिम ड्राफ्ट अमेरिकी सेना नेपालमा राख्ने, यहाँ लाइट एयरक्राफ्ट भनेका साना खालका र अरू सैन्य सामग्रीहरूदेखि लिएर विभिन्न संरचनाहरू, क्याम्पहरू यहीँ तयारी गर्ने, त्यसका निम्ति तपाईँहरू स्थानीय निकायमा हुनुहुन्छ। यदि त्यो युताह भन्ने स्टेटसँग अमेरिकाले के अरे नेपालको सेनाले त्यहाँको नेसनल गार्ड भन्ने सैनिक निकायसँग नेपाली सेनाले बराबरीको हैसियतमा सम्झौता गर्ने एक त गलत कुरा छ। त्यो सैन्य सैन्यका बीचमा सम्झौता होइन, सरकारका बीचमा हुनुपर्ने त्यो त्यसै गलत छ। सैन्य गठबन्धनमा हामी जाँदैनौँ, त्यो यसै सैन्य गठबन्धन सम्बन्धी गलत छ। र उस बेलाको कुरो चलेको, हाम्रो समयभन्दा अगाडि सुशील कोइरालाको समयमा चलेको पनि भूकम्पमा सहायता गर्ने, भूकम्प सम्बन्धी विपद व्यवस्थापनको ट्रेनिङ लिने भन्ने कुरा मात्रै थियो त्यस बेला। यो सेना राख्ने, सेना ल्याउने भन्ने कुरा थिएन। अहिले एउटा यो एमसिसी पास गरेपछि गठबन्धन हौसिएर अब अमेरिकी सेना नेपालमा ल्याउने भन्ने ड्राफ्ट गरिवरिकन सिग्नेचर गर्न मात्रै बाँकी राखेको अवस्था रहेछ। त्यो हामीले थाहा पाएपछि विरोध सुरु गऱ्यौँ, संसदमा विरोध सुरु गऱ्यौँ, बाहिर विरोध सुरु भयो। यसरी यसको हल्लाखल्ला र विरोध सुरु भएपछि, यो एक्सपोज भएपछि अहिले अब प्रधानमन्त्रीले म गर्दिनँ भन्नुभयो भनेर प्रचण्ड माधवहरू भन्न थालेका छ। प्रधानमन्त्रीले गर्दिनँ भन्नुभयो भनेर, कुनै मिलिट्री अलायन्समा नेपाल नजाने भनेर परराष्ट्र मन्त्री बोल्न थालेका छन्। तर यो ड्राफ्ट के हो, यो ड्राफ्ट के हो र यो षड्यन्त्र कसले गर्यो, यस सम्बन्धमा उहाँहरू चुपचाप हुनुहुन्छ। यो पहिले गरेको र पहिले टुङ्गो लागिसकेको थियो, हामीले टुङ्ग्याइसकेको, अन्तिम गरिदिइसकेका हो। त्यो पहिलेको स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी नहुने भनेर मेरो नेतृत्वको सरकारका बेला टुङ्गो लागिसकेको विषय अहिले त्यस्तो मात्रै छैन, त्यति बेलाको विषय मात्रै होइन, त्यति बेलाको सन्दर्भ मात्रै होइन, त्योभन्दा धेरै गम्भीर ढङ्गले अहिले आएको छ। यस्ता विषयहरू अहिले उठाएका छन् र यो भ्रम फिजाउनका लागि प्रचण्डले हिजो बिहान कि अस्ति बिहानै यो त केपी ओलीको नेतृत्वमा भएको भने झुट बेइमानीको पनि हद हुन्छ नि, केपी ओलीको नेतृत्वमा त यसलाई अस्वीकार गर्ने काम हो। त्यसकारण हाम्रो साथीहरूलाई जे सुनिन्छ त्यही हो कि भनेर नपत्याउन, त्यसका पछाडि नलाग्न वा त्यस्ता भ्रममा नपर्न। नेकपा एमालेको लिडरसिप अहिले एउटा हुइममा आएको होइन, यो अनेक सङ्घर्षका उतार चढावहरूबाट यसले राष्ट्रियताको सम्बन्धमा, जनजीविकाको सम्बन्धमा, प्रणालीको सन्दर्भमा, व्यवस्थाको सन्दर्भमा त्यसलाई उलटफेर गर्ने एउटा तानाशाही, निरङ्कुश राजतन्त्रात्मक तानाशाही व्यवस्थाबाट यहाँसम्म ल्याइ पुर्याउँदासम्म, केही नभएको अवस्थाबाट पार्टी यहाँसम्म ल्याइ पुर्याउँदासम्मको अनुभव बोकेको र केही नभएको स्थितिको आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउँदाका अनुभवहरू भएको लिडरसिप नेकपा एमालेको छ। त्यसकारण यसले हल्का फुल्का ढङ्गले गल्ती गरिहाल्छ, जहाँ पाए त्यहीँ सही गरिहाल्छ। तपाईँहरूलाई भन्दिनँ, एउटा कुरा माधव नेपालले हिजो ठिकै बोलेछ, शेरबहादुरजी रक्सी खाएर सही गर्नु होला बेहोसमा, फेरि एउटा कुरा ठिकै बोलेछ, आफन्तहरूबाट बचाइदेऊ भनेर। किन भन्दा विरोधीले त मलाई पराजित गर्न सक्दैन, म लडिहाल्छु, आफन्तले भित्रबाट धोका दिए भने चाहिँ खतम पार्छ नै भनेर। अहिले अलिकति हाम्रोमा त्यस्तो भएकै छ, त्यस्तो भएकै छ, त्यो यथार्थ हो। हामीले आफूलाई सच्याउनु पर्दछ। कसले गर्यौँ कसले गरेनौँ त्यो आफ्नो ठाउँमा होला, जसले गर्यौँ मनलाई सम्झेर आफूलाई ढाँट्न सकिँदैन। यो एमालेपन होइन, यो इमान। मैले हिजो पनि कुरा गरेँ कि इमानको अर्थ, नैतिकताको अर्थ र मती सही हुनुपर्छ भन्ने कुराको महत्त्व मैले त्यो हिजो पनि भने, आज पनि म भन्न चाहन्छु साथीहरूलाई, यसमा हामीले ध्यान दिनैपर्छ, नत्र भने राजनीतिमा हामी सफल हुनै सक्दैनौँ। बेइमानीबाट, तिग्रमबाट, छलछामबाट राजनीतिमा सफल हुन सक्दैनौँ। इमान्दार र प्रयासबाट सफल हुन सक्छौँ। इमान्दार काम, इमान्दार प्रयासबाट मात्रै सफल हुन सक्छौँ। यदि बेइमानी गरेको मान्छेलाई यदि पार्टीले टिकट दियो भने जनताले भोट दिँदैन। बेइमानी गरे देखिराखेको छ, कसरी भोट दिन्छ? यो त बेइमान हो, यस्तो मान्छेलाई पनि पठाउने पार्टीले भन्छ। पार्टीले उम्मेदवारी दियो भने जनताले अस्वीकार गर्छ। त्यसकारण हामीले बुझ्न पर्दछ कि पार्टीले उम्मेदवारी दिनु मात्रै होइन, जनताले भोट पनि दिनु पर्यो। जनताले भोट दिन जनताले इमान्दार छ भनेर, सक्षम छ भनेर मान्नु पर्यो। त्यसकारण इमान्दारिता र क्षमताका साथ हामीले काम गर्नुपर्छ। मैले अलिक केही कुराहरू कमरेडहरूसँग अरू विकास सम्बन्धी कुराहरू र स्थानीय तह सम्बन्धी कुराहरू गर्ने सोचेको थिएँ, तर मलाई यसभन्दा अगाडिका प्रशिक्षणहरूमा जे कुरा आइसकेका छ त्यसो भइसकेपछि स्थानीय तहहरूको सम्बन्धमा फेरि उनीहरूको कामका क्षेत्र, कार्यशैली आदि इत्यादि के के गर्नुपर्छ, कसरी बजेट बनाउने आदि कुराहरूको सम्बन्धमा आफ्ना अधिकार, आफ्ना काम, आफ्ना कर्तव्यको सम्बन्धमा फेरि दोहोऱ्याउनु अथवा पार्टीका हाम्रा नीतिहरूको सम्बन्धमा फेरि दोहोऱ्याउनु यो आवश्यक छ जस्तो मलाई लागेन। त्यसकारण मैले मोटामोटी रूपमा मात्रै हाम्रो हिस्ट्री, हाम्रो ब्याकग्राउन्ड, आज हामी कहाँ छौँ, अब के गर्दैछौँ भन्ने कुरा र अब देश पुँजीवादपन्थीहरूले जित्ने कि समाजवादपन्थीहरूले जित्ने, यथास्थितिवादी शक्तिहरूले जित्ने। मूलतः यथास्थितिवादी शक्ति भनेको प्रतिगामीहरू यथास्थितिवादी नै हुन्छन् मूलतः, र अग्रगामी शक्तिहरूले जित्ने, विकासका संवाहक शक्तिले जित्ने कि विकासका बाधा व्यवधानहरूले जित्ने, देशभक्त शक्तिले जित्ने कि देश आफ्ना स्वार्थका लागि देशका इज्जत, सम्मान, हक, अधिकार र यहाँसम्म कि सार्वभौम सत्ता र स्वाधीनता समेत पनि बन्धक राख्न सक्ने अथवा त्यसलाई बेचिदिन सक्नेहरूले जित्ने जनतालाई बुझाउनुपर्छ। एउटा भन्ने गर्छन्, हिजो मैले तपाईँहरूलाई भने होला सायद, हामीले अलिकति प्रचार पुर्याएनौँ भन्ने कुरा साँचो हो। खास गरेर उम्मेदवारहरूले, मेयरहरूले, अध्यक्षहरूले मैले यो गरेँ त्यो गरेँ चाहिँ भन्ने, तर पार्टीका नीति यो छन्, पार्टीले यो गरो नभन्ने, यहाँ पनि पार्टीले यो गरो, कमिटीले यो गरो, हाम्रो टिमले यो गरो नभन्ने, हाम्रा पार्टीका नीति यी छन् नभन्ने। यसैपल्ट चुनावमा पनि पार्टीका कुराहरू जसरी जानु पर्थ्यो त्यसरी नजाने, त्यस्तो खालको अलिक स्थिति चाहिँ रह्यो। यस्ता कमजोरीहरूबाट हामी मैले यो गरेँ त छँदैछ, तर मैले कसरी गरेँ भन्दा यो पार्टीको कारणले गरेँ, पार्टीका नीति अन्तर्गत रहेर गरेँ, पार्टीको नीति यो छ, हाम्रो पार्टीको नीति यो छ, त्यस नीति अन्तर्गत मैले यो गरेको छु भन्ने कुरा हुनसक्छ। तर आफ्नो प्रचार बाहेक पार्टीको प्रचार नगर्ने जस्ता कुराहरू पनि उपयुक्त हुँदैन। आफ्नै प्रचार पनि कतिपय ठाउँमा त मान्छेहरूले आफ्नै प्रचार पनि गरेको देखिएन। त्यस्ता कुराहरूबाट जोगिनुपर्छ। एउटा भनाइ छ, मैले हिजो भने कि भनिनँ सायद भने कि, एउटा भनाइ छ, माछाले पानीमा समुद्रमा लाखौँ फुल पार्छ एकैचोटि, थुप्रो फुल पार्छ वार वार्ते, कसैले पनि थाहा पाउँदैन। अनि कुखुराको पोथीले एउटा अन्डा पार्छ, कराउँछ, अन्डा पारेपछि अन्डा पारे क्वाक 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 गरेर कराउँछ, अनि सबैले थाहा पाउँछ। एउटा अन्डा पार्दा सबैले थाहा पाउने, लाखौँ पार्दाखेरि कसैले थाहा नपाउने। माछाले फुल पारे जस्तो फुल चाहिँ पार्ने, भन्न चाहिँ नसक्ने भयो भने कसैले पनि थाहा पाउँदैन। त्यसकारण कुखुराको जस्तो प्रचार चाहिँ गर्नुपर्ने रहेछ, फुल पारेपछि पारेँ भन्न चाहिँ सक्नुपर्ने रहेछ क्या। हामी काम चाहिँ गर्छौँ तर काम गरेको कुरा प्रचार गर्दैनौँ। हामीले यो काम गऱ्यौँ, यो काम गऱ्यौँ, यो काम गऱ्यौँ भन्न सक्नु पऱ्यो नि, त्यो चाहिँ गर्दैनौँ। हाम्रा यी नीति हुन् भन्न सक्नु पऱ्यो, त्यो नीतिभन्दा अरूका नीति छैन, हाम्रा कामभन्दा अरूका काम छैन। त्यही कामलाई ओर्तेर पर्तेर अहिलेको नीति कार्यक्रम र बजेटमा के छ नयाँ भन्नुहोस् त, केही पनि छैन। मैले अघि नै भने, वैकल्पिक सोच, वैकल्पिक दृष्टिकोण, वैकल्पिक भिजन, नीति योजना कार्यक्रम केही कसैले ल्याउनै सकेको छैन। एमाले मात्रै हो नयाँका साथ अगाडि बढ्ने। त्यसर्थ हाम्रो कमरेडहरूले एमाले एउटा नयाँ भिजन भएको, नयाँ भिजनका साथ अगाडि बढ्ने, नयाँ नीतिका साथ अगाडि बढ्ने र नयाँ कार्यक्रमका साथ अगाडि बढ्ने, नयाँ सङ्कल्पका साथ अगाडि बढ्ने, नयाँ अठोटका साथ अगाडि बढ्ने यस्तो पार्टी हो। यो पार्टी एकताबद्ध, बिल्कुल एकताबद्ध। के को दाउपेच, के को छिर्के लगाइ हो, म छक्क पर्छु। सम्मेलनमा पनि स्वस्थ ढङ्गले भोट माग्नुहोस् न, छिर्के किन लाउनु पर्यो? एकअर्काको चरित्र हत्या किन गर्नु पर्यो? एकअर्कामा तछाड मछाड किन गर्नु पर्यो? त्यो नगरिकन गर्दाखेरि हुन्छ नि त। पालो आउँछ फेरि, सबै हारियो भने त पालो त कहिले पनि आउँदैन, कतै पनि आउँदैन नि पालो। हार्नेहरूको पालो आउँछ, जित्नेहरूको मात्रै पालो आउँछ, जित्नेलाई मात्रै सम्भव छ। भान्सा छ भने, भान्सामा खानेकुरा छ भने लाइनमा बसेर खान सकिन्छ। भान्सा नै भत्काइदिनु भयो भने, खाना नै घोप्ट्याइदिनु भयो भने लाइनमा बसेर के गर्नु? लाइन त उछिन्नु होला, धकेलेर उछिनेर अगाडि पुग्नु होला, हुन्छ के?
त्यसकारण पहिले भान्सा जोगाउँ, भान्सा खानेकुरा जोगाउँ, त्यसो भएपछि अनि लाइनमा लाग्दा पालो आउँछ। यहाँ भान्सा चाहिँ भत्काउने, खाना चाहिँ घोप्ट्याउने, अनि लाइनमा चाहिँ अर्कालाई कुइनाले हानेर अगाडि जाने। अगाडि जाँदा के भेटिन्छ त? केही पनि भेटिँदैन। धेरै ठाउँमा हारियो, के भेटियो? कुइनाले हानेर त हो नि, भान्सा भत्काएर त हो नि, खाना घोप्ट्याएर त हो नि। त्यसकारण यो तरिकाबाट हामी माथि उठ्नुपर्छ र हाम्रो काँधमा रहेका महान अभिभाराहरू, यी महान अभिभाराहरूलाई हामीले हृदयङ्गम गर्नैपर्छ, अङ्गीकार गर्नैपर्छ। गीत गाउनेले त भन्छन् रिस राग पैताला मुनि भनेर, त्यो गीत गाउनेले त जाने हुन्छ त्यति। तपाईँ देश बनाउने त गीत गाउने जति मात्रै कुरा होइन नि त। यो त रिस राग पैताला मुनि राखेर, स्वार्थ पैताला मुनि राखेर, अहङ्कारलाई पैताला मुनि राखेर अगाडि बढौँ न एकजुट भएर। यो सन्देश तपाईँहरूले आफ्नो मनमा यसलाई मन्त्रको रूपमा लिनुहोस् र यो सन्देश आफूले कार्यक्षेत्र, आफ्नो कार्यक्षेत्र आफू जहाँ जहाँ काम गरिन्छ त्यहाँ लिएर जानुहोस्। म तपाईँहरू सबैलाई फेरि पनि बधाई भन्न चाहन्छु र अब तपाईँहरूको कार्यकाल झन् सफल हुनेछ भन्ने विश्वास गर्छु, सफलताको शुभकामना भन्छु र तपाईँहरूलाई यो प्रशिक्षण कार्यक्रम अवश्य फलदायी भयो होला भन्ने पनि विश्वास लिएँ। धन्यवाद सबैलाई।